फ्लाइओभर कालोपत्रे गरिएसँगै यात्रुमा खुसी छाएको छ। 2079 मङ्सिरमा निर्माण सुरु भएको यो फ्लाइओभर झन्डै 3 वर्षसम्म नबन्दा यात्रुहरू मारमा परेका थिए।
बालकुमारीको पुलदेखि नै भएको जाम अब यहाँ आइपुग्दा 3 चरण 4 चरण गरेर खोल्दाखेरि झन्डै पौने घन्टासम्म पनि हामी बस्नु परेको छ।
ग्वार्कोमा चाहिँ धेरै नै जाम हुन्थ्यो। हामी अब काहीँ घुम्न गएको छ भने पनि आउँदा धेरै रात पर्थ्यो। कलेजहरूबाट घर फर्किँदाखेरि पनि ढिला हुन्थ्यो। अनि अब यो जाम बन्यो भने चाहिँ राम्रो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ,
कुनै बेला एक घन्टा जस्तो हुन्छ तपाईँको।
एक घन्टा नै बस्नु।
एक घन्टा परेको छ तपाईँको कुनै बेला चाहिँ।
बिरामी लिन जाँदाखेरि, बिरामी बोक्दाखेरि पनि, बिरामी बोकेर
बिरामी बोकेर चाहिँ हजुरको बोकेर ट्र्याकमा चाहिँ त्यस्तो परिरहेको छ हजुर।
संरचनाको निर्माण सकिएसँगै कोटेश्वरतर्फको भागमा कालोपत्रे भएको हो भने सादोबाटोतर्फको भाग पनि पानी नपरे छिट्टै गर्ने तयारीमा निर्माण कम्पनी छ। बाँकी रहेको काम नबिथोलिए जेठबाटै फ्लाइओभर सञ्चालनमा आउनेछ।
यो ट्राफिक जाम अस्तव्यस्त भइरहेको यसलाई चाहिँ यसले एकदमै पुरै समाधान गर्छ भन्ने चाहिँ हामीले बुझेका छौँ।
सजिलो हुन्छ हामीहरूलाई। अब कलेजहरू जान छिटै पुगिन्छ, टाइममा पुगिन्छ, टाइम टु टाइम हुन्छ।
पहिलाको भन्दा अलि घट्छ होला सायद जस्तो लाग्छ, तर त्यति साह्रो चाहिँ घट्दैन होला जस्तो लाग्छ मलाई। किन भन्नाले यो तपाईँको अब यो वेस्ट बस्यो नि त तपाईँको बिचको जग्गा छ नि तपाईँको, जति जुन रोड छ नि त्यसलाई वेस्ट बस्यो नि त तपाईँको मुनि अन्डरग्राउन्ड छैन एक त होइन, त्यो हिसाबले गर्दाखेरि त्यति साह्रो घट्दैन जस्तो लाग्छ।
तपाईँको तर्क के हो दाइ? घट्दैन भन्नुको तर्क के हो?
82% निर्माण सकिएको ललितपुरको ग्वार्को फ्लाइओभरका केही भाग भत्काएर पुनर्निर्माण अघि बढाइएको थियो। कुल 455 मिटरको लम्बाइ हुने फ्लाइओभरमा ग्राउन्ड क्लियरेन्स 6 मिटर हुनेछ भने फ्लाइओभरमा सवारी साधन चढ्नका लागि 180 मिटर दायाँतर्फ र 110 मिटर बायाँतर्फ ऱ्याम्प निर्माण हुनेछ। फ्लाइओभर निर्माण काम आशिष समानान्तर जेबीले गर्दै आएको छ।
जब यो बन्दैछ नि, यो बनिसकेपछि केही समय ढिलो भए पनि यसले चाहिँ एकदमै हामीलाई सबैलाई धेरै सुविधा दिएको छ। हामी त यो एरियामा यो लाइनमा त अब यात्रा गरिराखेका मान्छे हौँ, हामी त भुक्तभोगी हौँ नि, धेरै कठिनाइ भोगिरहेका छौँ नि हामीले।
यसलाई
यहाँको ट्राफिक चाहिँ पूर्ण रूपले समाधान हुन्छ भन्ने चाहिँ देखेका छौँ हामीले। हामी अलिकति बुढेसकालका पिँढीले चाहिँ के खोज्छौँ भने काम ढिलो होस् तर भरपर्दो होस् भन्ने खोज्छौँ। युवाहरूले चाहिँ तत्काल रिजल्ट खोज्छ क्या, तत्कालै खोज्छ। कतिपय कुराहरूमा त्यो सम्भव हुँदैन। अनि युवाहरूले चाहिँ चाँडै भएन, विकास भएन, राम्रो भएन, यस्तो भएन भन्ने कुराहरू हुन्छ। तर हामीले यो 46 पछाडि जुन परिवर्तन भयो नि, परिवर्तन भएपछि सडक यातायात तपाईँको अनि सञ्चार भयो, शिक्षा भयो, यस्ता कुराहरूमा त छलाङ मारेको छ।
कहिलेकाहीँ कलेज जाँदा चाहिँ ढिलो हुन्थ्यो, अनि उहाँ कलेजमा सरहरूले गाली गर्नुहुन्थ्यो ढिलो किन भयो भनेर।
अनि एक्सक्युज ग्वार्कोमा जाम पर्यो भन्दाखेरि पनि एक्सक्युज पाइँदैन होइन?
तर एक्सक्युज चाहिँ दिसिन्थ्यो त्यस्तो भन्यो भने।
भाडा गाडीहरू त अब माथिबाटै चढाउनु पऱ्यो होइन, कि बिचकोबाट चढाउनु पऱ्यो, छेउको ट्र्याकबाट चलाउनु त भएन भाडा गाडीहरू।
अँ अँ
कि अब बिचको ट्र्याकबाट चढायो भने चाहिँ तपाईँको के खतम होला कि भन्ने कुरा होइन भने तपाईँको हुँदैन जस्तो लाग्छ मलाई। त्यति साह्रो चाहिँ घट्दैन जस्तो लाग्छ मलाई, किन भन्नाले अब त्यही हो रुटको व्यवसाय अब भनौँ न रुटको स्थिति अनुसारले चाहिँ अलिक घट्दैन जस्तो लाग्छ। तपाईँको एक त चोकमा अब टर्निङ हो होइन, टर्निङमा तपाईँको चाहिँ अब युटर्न त लिनु पऱ्यो हजुरको होइन, युटर्न कसरी लिने भन्ने कुरा भयो क्या होइन।
अँ
अब त्यो बिचको ट्र्याकबाट अब सबै गाडी चाहिँ बिचको ट्र्याकबाट छोड्नु त सकिँदैन होला होइन, छोटको अब के अरे छेउको लाइनको ट्र्याक पनि युज त हुन्छ होला हजुरको होइन, सबै कुरा बिचकै ट्र्याकबाट त युज हुँदैन होला कि तपाईँको चाहिँ बिचको ट्र्याकबाट चाहिँ युज गराउने सिधा बाटोमा, अनि छेउको बाटो चाहिँ हजुरको चाहिँ कस्तो हुन्छ भन्नाले छेउमा चाहिँ अब युटर्न दिनु सक्नु पर्यो होइन।
अँ अँ
सक्यो यति ट्राफिक प्रहरीले अब सक्नुभयो भने यति सहज होला, होइन भने हजुरको त्यति साह्रो चाहिँ होला जस्तो देखिँदैन मैले चाहिँ यो बाटो चाहिँ खास।
जस राज्यले यत्रो धेरै लगानी गरेर यत्रो समय लिँदाखेरि पनि खासै प्रभावकारी देखिँदैन भन्ने तपाईँको मत
लगानी चाहिँ हजुर देखिँदैन हजुरको, किन भन्नाले यसमा तपाईँको चाहिँ खर्च पनि ओभर अनावश्यक खर्च गरायो जस्तो लाग्छ कि मलाई चाहिँ, जहाँसम्म लाग्छ तपाईँको त्यस्तो चाहिँ लागिन्छ तपाईँको।
है? जस बनाउनुभन्दा अगाडि राम्रोसँग अध्ययन भएन।
अलिकति बुझ्नुपर्ने तपाईँको होइन, कि सकेसम्म कलङ्की जस्तो हिसाबले गर्नुभयो भने त ठिक हुन्थ्यो होइन।
अह।
हुन त म इन्जिनियर होइन, एउटा ट्याक्सी चलाउने ड्राइभर हो होइन, वास्तवमा ट्याक्सी चलाउने ड्राइभर हो एउटा म, किन भन्नाले अब एउटा आफ्नो पेसा यो भएर चाहिँ मैले यो देखेको कारण चाहिँ कस्तो हो भन्नाले तपाईँको कि बिचमा चाहिँ तपाईँको चाहिँ मैले अब जहाँसम्म लाग्छ होला मैले गल्ती पनि बोल्न सकिन्छ, बिचमा चाहिँ तपाईँको चाहिँ पुल बरु क्रस गर्ने पुल चाहिँ राखेर होइन यो बाटो चाहिँ खुल्लै राखिदिनु भयो भने राम्रो हुन्थ्यो नै।
तर अनावश्यक खर्च गरेको जस्तो लाग्छ। अब पछि पछि हेर्दै जाउँ के हुन्छ।
कतिपय कुराहरू अब जनप्रतिनिधिहरूको कार्यक्षमताको कारणले पनि होला, राजनीतिक खिचातानीले पनि होला, राजनीतिक व्यवस्थाको चाहिँ अलिकति त्यो उसले पनि होला, कतिपय कुराहरूमा चाहिँ ढिला सुस्ती भएको पनि हो होइन। कतिपय चाहिँ ठेकदारहरू कुनै राजनीतिक पार्टीसँग संलग्न भएर तिनीहरूले ढिला सुस्ती गरेर पनि कतिपय कुराहरू भएको हुनसक्छ होइन, ती कुराहरू हुन्। तर हामीले 30 वर्षको पञ्चायती कालमा जति भयो नि, अहिले पनि यो अवधिमा पनि विकास निर्माण त नभएको होइन। प्रत्येक वडा वडामा गाडी गएको छ, प्रत्येक वडाहरूमा चाहिँ तपाईँको हामीले सडक यातायात सञ्जाल पुगेको छ। अब गाउँको प्रत्येक घर घरमा तपाईँको सञ्चार सुविधा पुगेको छ होइन। प्रत्येक पहाडी जिल्लाहरूमा चाहिँ धेरै ठाउँहरूमा चाहिँ तपाईँको निजी विद्यालयहरू पनि, बोर्डिङहरू पनि छन्। मान्छेले स्तरीय पढाइको लागि, त्यो शिक्षाको लागि चाहिँ उनीहरूले सुविधा पाएका छन्, नपाएको होइन। तर सन्तुष्टि चाहिँ मान्छेलाई कहिले पनि हुँदैन।
बुवा ठ्याक्कै रोकेँ मैले तपाईँलाई।
हजुर,
यत्रो तपाईँले भन्नुभयो विकासै नभएको होइन, विकास त भइराखेकै छ, गाउँ गाउँमा रोडहरू पुगेका छन्, विद्यालयहरू खुलेका छन्, तर धेरै युवाहरू चाहिँ किन विदेशी रहेछन्, किन रोक्न सकेका छैन सरकारले, के लाग्छ?
भइरहेको छ। यस्तो हो, अब उद्योग कल कारखानाहरूको एउटा आर्थिक नीति चाहिँ राम्रो परिणाममुखी आर्थिक नीति भएन होइन। जुन कल कारखानाहरू उद्योगहरू सरकारले आफ्नो संरक्षणमा राखेर त्यसलाई व्यवस्थित रूपले सञ्चालन गर्नुपर्थ्यो, रोजगारीको अवस्था सिर्जना गर्नुपर्थ्यो, त्यो चाहिँ सरकारको कमजोरी नै भयो होइन। र मान्छेले रोजगारीको चाहिँ अवसर नदेखेको कारणले मान्छेहरू विदेश पलायन भए, त्यो एउटा ठुलो समस्या हो। अब सरकारले आफ्नो आर्थिक नीति अनुसार चाहिँ सरकार उद्योगहरू घाटामा गयो, घाटामा गएको उद्योगलाई राज्यले थेग्न सक्दैन भन्ने हिसाबले निजीकरणतिर लग्यो होइन। र एकातिर यो मजदुरहरूले चाहिँ अनावश्यक माग राखेर चाहिँ उद्योगहरूलाई चाहिँ तहस नहस बनाउने काम पनि भएको छ। दुवै पक्षबाट भएको छ, यो दुवैतिरको कमजोरी छ।
मजदुरहरूलाई राजनीतिमा ल्याउने काम पनि त राजनीतिक नेतृत्वले गरेर होला नि त।
राजनीतिक दलहरूले नै गरे हो, त्यो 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 चाहिँ विकृति नै हो त्यो।
त्यो त स्वाभाविक कुरा हो, तर त्यति साह्रो राम्रो चाहिँ होला जस्तो चाहिँ लाग्दैन हजुरको। अब के हुन्छ हेर्दै जाउँ।
के ढिलो भएको यो बनेको चाहिँ के छ?
बनेको पनि ढिलो हो यो, तपाईँको अनावश्यक खर्च हो कि जस्तो पनि लाग्छ कि मलाई चाहिँ। किन भन्नाले तपाईँको चाहिँ अब यत्रो खर्च गरेपछि केही न केही हुनु पऱ्यो नि त होइन। तपाईँ हाम्रै लागि हो नि त, यो त अर्काको देशको लागि होइन, आफ्नै देशको लागि हो।
हाम्रो राज्यको कर हो त्यो पनि।
आफ्नै राज्यको कर त्यतिकै खेरो गएको जस्तो भयो नि त होइन। त्यतिकै खेरो गएको त राम्रो चिज होइन जस्तो लाग्छ है मलाई चाहिँ। किन भन्नाले तपाईँको
मतलब यहाँको जाम चाहिँ 60% पनि घट्दैन त है।
तर हुँदैन जस्तो लाग्छ हजुरको। के अब यो अब छेउको ट्र्याक बन्द गर्नु सक्नु पऱ्यो उहाँले है, बन्द गर्नु पऱ्यो, अन्त मात्र तपाईँको चाहिँ हुन्छ कि जस्तो आँस मात्र हो तपाईँको होइन।
सर्भिस लेन चाहिँ ट्र्याक बन्द गर्नु पर्यो।
होइन भने त तपाईँको हुँदैन, तपाईँको कुनै हालतमा हुँदैन। के तपाईँको लोकल गाडीलाई तपाईँको चाहिँ यो अब बस स्ट्यान्ड छुट्टै बनाएर बिचको ट्र्याकबाट छोड्नु पऱ्यो यिनीहरूले। अब यिनीहरूले अनि केही कुरामा त यिनीहरूले चाहिँ तपाईँको चाहिँ अब बिचको ट्र्याकबाट त पठाउँदैन होला लोकल गाडी त होइन। होला यो ट्याक्सीहरू प्राइभेट गाडीहरू इमर्जेन्सी बिचबाट छोडिदेला, भाडा गाडी त छोड्नु सक्दिनँ हजुरको।